अन्धकारको राज्य। पहाडको काखमा बसेको एउटा पुरानो गाउँ थियो, देवगाउँ। त्यो गाउँ साधारण थिएन। त्यहाँका मानिसहरू भन्थे, हाम्रो गाउँलाई देवताले नै रक्षा गर्छन्। गाउँको बीचमा एउटा विशाल पिपलको रुख थियो, जसलाई सबैले देववृक्ष भनेर मान्थे। कहिलेकाहीँ रातको अँधेरो सन्नाटामा त्यो रुखको फेदबाट हल्का सुनौलो उज्यालो निस्किन्थ्यो। गाउँलेहरू विश्वास गर्थे कि त्यो उज्यालो अग्नि देवताको उपस्थिति हो। एक वर्ष अनौठो घटना हुन थाल्यो। पहिले त जनावरहरू हराउन थाले, त्यसपछि बाली सुक्न थाल्यो अनि रात पर्न साथ गाउँमा अनौठा अनौठा गरी कालो कुहिरो छाउन थाल्यो। गाउँका बुढापाकाहरू भन्थे, यो साधारण कुरा होइन, अन्धकारको शक्ति जागेको छ। त्यो अन्धकारको नाम थियो कालरात्रि। भनिन्छ, हजारौँ वर्षअघि अग्नि देवताले कालरात्रिलाई हराएर पृथ्वीको गहिरो गर्भमा बन्द गरेका थिए, तर अहिले त्यो फेरि फर्किएको थियो। गाउँमा एउटा गरिब केटा बस्थ्यो, आर्यन। ऊ ऊर्जावान, साहसी र दयालु थियो, तर गाउँलेहरूले उसलाई खासै ध्यान दिँदैनथे। एक रात आर्यन सपनामा एउटा आवाज सुन्छ, आर्यन, समय आएको छ, तिमीले अन्धकारसँग लड्नुपर्छ। ऊ बिउजियो। उसको मुटु जोडले धड्किरहेको थियो। अर्को दिन ऊ देववृक्षको छेउमा गयो। त्यहाँ पुग्ने बित्तिकै अचानक रुखबाट उज्यालो निस्कियो र एक तेजस्वी आकृति प्रकट भयो। म अग्नि देवता हुँ, आवाज आयो। आर्यन डरायो, तर साहस गरेर भन्यो, म बालकले के गर्न सक्छु? देवताले भने, कालरात्रि फेरि जागेको छ। उसलाई रोक्न सक्ने शक्ति केवल सत्य, साहस र त्यागमा छ, र त्यो शक्ति तिमीभित्र छ। देवताले आर्यनलाई एउटा चम्किलो पत्थर दिए, अग्निमणि। त्यो मणिले तिमीलाई मार्ग देखाउनेछ, तर ध्यान देऊ, लोभ र डरले यसलाई कमजोर बनाउँछ। आर्यनले यात्रा सुरु गर्यो। ऊ घना जङ्गल, अँध्यारा गुफा र खतरनाक पहाड पार गर्दै गयो। ऊ एउटा गुफामा पुग्यो, जहाँ सुनका थुप्रै ढिस्काहरू थिए। एउटा आवाज आयो, सबै धन तिम्रो हो, तर तिमी अगाडि नजाऊ। यी सबै सुनहरू लिएर तिमी घर फर्क। आर्यन एकछिन आकर्षित भयो, तर उसले सम्झियो, मेरो उद्देश्य गाउँ बचाउनु हो। उसले धनलाई छोडेर अघि बढ्यो। अग्निमणि अझ उज्यालो भयो। अर्को ठाउँमा उसले भयानक नदी भेट्यो। पानीभित्र डरलाग्दा आकृतिहरू देखिन्थे। तिमी डुब्नेछौ, फर्क, फेरि आवाज आयो। आर्यन डरायो, तर हिम्मत जुटायो। उसले आँखा बन्द गरेर भन्यो, म डरलाई जित्छु। ऊ नदी पार गर्न सफल भयो। अग्निमणि अझ शक्तिशाली भयो। अन्तत ऊ कालरात्रिको गुफामा पुग्यो। गुफाभित्र कालो धुवाँले भरिएको थियो। त्यसको बीचमा विशाल छाया उभिएको थियो, कालरात्रि। बालक, तिमी मलाई हराउन आयौ? उसले हाँसेर भन्यो। आर्यन काप्यो, तर अगाडि बढ्यो। कालरात्रिले उसको मनमा भ्रम सिर्जना गर्यो। उसको परिवार रोइरहेको, गाउँ जलेको। आर्यन लगभग हार्न लाग्यो, तर अचानक उसले सम्झियो देवताले भनेको कुरा, सत्य, साहस र त्याग। उसले अग्निमणि उठाएर चिच्यायो, म तिम्रो प्राण लिनेछु। म आफ्नो लागि होइन, सबैको लागि लड्दैछु। म तिमीलाई जित्नेछु। मणिबाट प्रचण्ड उज्यालो निस्कियो। त्यो उज्यालोले कालरात्रिलाई कमजोर बनायो। अन्तिम शक्तिले आर्यनले उज्यालोलाई कालरात्रिमाथि प्रहार गर्यो। एक ठुलो गर्जनसँगै कालरात्रि हरायो। गाउँ फेरि उज्यालो भयो। बाली हरियाली भए। मानिसहरू खुसी भए। अग्निदेवता फेरि प्रकट भए। तिमीले केवल अन्धकार हराएनौ, तिमीले आफूभित्रको उज्यालोलाई पनि चिन्यौ। आर्यन मुस्कुरायो। साँचो शक्ति बाहिर होइन, भित्र हुन्छ। लोभ र डरले मानिसलाई कमजोर बनाउँछ। सत्य, साहस र त्यागले कुनै पनि अन्धकारलाई जित्न सकिन्छ।